नमस्कार, युएस प्राइम खबरमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकारी निकायको कुल बेरुजु 7 खर्ब 55 अर्ब रुपैयाँ पुग्यो। एकै वर्षमा थपियो 88 अर्ब 9 करोड। जेनजी आन्दोलनमा कागजात जल्दा 1.5 खर्ब बराबर खर्चको लेखा परीक्षण हुन सकेन। प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भेटवार्ता, नीति तथा कार्यक्रम र आगामी बजेट लगायतका विषयमा छलफल। सरकारी अस्पतालका गोदाममै 9 करोड भन्दा बढीको औषधिको म्याद सकियो। बेलैमा प्रतिस्थापन नगर्दा राज्यको करोडौं मूल्य बराबरको औषधि स्वाहा। चीन भ्रमण सकेर अमेरिका फर्किए राष्ट्रपति डोनाल्ड ट्रम्प। सी चिनफिङसँग आफ्नो छलफल सफल, संसारभर चर्चा गर्न योग्य र यादगार भएको प्रतिक्रिया। र राष्ट्रिय खेलकुद परिषदद्वारा अखिल नेपाल फुटबल संघ एन्फाको नेतृत्वमाथि लगाएको निलम्बन फिर्ता, फुकुवासँगै नेपाली फुटबलमा परेको अन्योल हट्ने विश्वास। अब युएस प्राइम खबर विस्तारमा। मुलुकमा आर्थिक अनुशासनहीनता बढ्दै जाँदा कुल बेरुजु रकम 7.5 खर्ब नाघेको छ। महालेखा परीक्षकको कार्यालयले शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन अनुसार देशको कुल बेरुजु 7 खर्ब 55 अर्ब रुपैयाँ पुगेको हो। पछिल्लो एक वर्षमा मात्रै 88 अर्ब 9 करोड रुपैयाँ बेरुजु थपिएको छ। महालेखा परीक्षक तोयम रायाका अनुसार यस वर्ष कुल 94 अर्ब 84 करोड 40 लाख रुपैयाँ बराबरको मात्रै लेखा परीक्षण हुन सकेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन र सो क्रममा घटेका घटनाका कारण 179वटा सरकारी कार्यालय र निकायले आफ्नो आर्थिक श्रेष्ठता पेश गर्न नसक्दा 1 खर्ब 47 अर्ब 90 करोड रुपैयाँ बराबरको लेखा परीक्षण हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। प्रचलित कानुन बमोजिम रित नपुर्याई र अनियमित तरिकाले गरिएको आर्थिक कारोबारका कारण वर्षेनी बेरुजुको ग्राफ बढ्दै गएको हो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका कारण 1.5 खर्ब रुपैयाँ भन्दा बढीको लेखा परीक्षण प्रभावित भएको छ। महालेखा परीक्षक तोयम रायाका अनुसार आन्दोलनका क्रममा कुल 179वटा सरकारी कार्यालयका कागजातहरू जलेका कारण 1 खर्ब 47 अर्ब 90 करोड रुपैयाँ बराबरको लेखा परीक्षण हुन नसकेको हो। प्रभावित अवस्थाका बीच यस वर्ष सङ्घीय प्रदेश, स्थानीय तह र अन्य सङ्गठित संस्थाहरूको गरी कुल 94 खर्ब 84 अर्ब 50 करोड रुपैयाँको लेखा परीक्षण सम्पन्न गरिएको छ। महालेखाको प्रतिवेदन अनुसार मुलुकको कुल बेरुजु 7 खर्ब 55 अर्ब 17 करोड रुपैयाँ पुगेको छ। यस वर्ष सङ्घीय निकायतर्फ 53 अर्ब 49 करोड, प्रदेशतर्फ 5 अर्ब 23 करोड, स्थानीय तहतर्फ 19 अर्ब 5 करोड र समिति तथा अन्य संस्थातर्फ 10 अर्ब 32 करोड रुपैयाँ बेरुजु कायम भएको छ। यसैबीच पछिल्लो एक वर्षको अवधिमा 14 अर्ब 63 करोड रुपैयाँ बराबरको बेरुजु रकम असुल भएको र यो सुखद पक्ष रहेको महालेखा परीक्षक रायाले जानकारी दिएका छन्। सरकारी अस्पताल र स्वास्थ्य संस्थाहरूको चरम लापरवाहीका कारण 9 करोड 7 लाख 17 हजार रुपैयाँ बराबरको औषधि गोदाममै म्याद सकिएर खेर गएको छ। महालेखा परीक्षकको कार्यालयको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन अनुसार स्वास्थ्य सेवा विभागले खरिद गरेका 4 करोड 72 लाख 20 हजार मूल्यका 28 प्रकारका औषधिको म्याद सकिएको पाइएको हो। यस्तै राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका 6 प्रकारका तथा वीर अस्पतालले खरिद गरेका 601 प्रकारका औषधि गोदाममै थन्किएर म्याद गुज्रिएका छन्। प्रतिवेदन अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको 1 करोड 19 लाख 96 हजार र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको 1 करोड 23 लाख 56 हजार रुपैयाँ बराबरको औषधि पनि प्रयोगविहीन भई म्याद सकिएको छ।
सम्झौता अनुसार आपूर्ति गरिएका औषधिको म्याद समाप्त भएमा वा बिक्री नभई अधिक मौजदात रहेमा आपूर्तिकर्ताबाटै प्रतिस्थापन गर्न पर्ने व्यवस्था छ। तर सरकारी अस्पताल तथा स्वास्थ्य संस्थाहरूले बेलैमा प्रतिस्थापन नगर्दा राज्यको करोडौं बराबरको मूल्य पर्ने औषधि गोदाममै म्याद सकिने अवस्थामा पुगेको महालेखाले औल्याएको छ। प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबीच भेटवार्ता भएको छ। शुक्रबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उनीहरूबीच भेटवार्ता भएको हो। भेटका क्रममा सरकारले हिजो मात्रै पारित गरेको नीति तथा कार्यक्रम र आगामी बजेट लगायत विषयमा छलफल भएको सचिवालयले जनाएको छ। प्युठानको माण्डपी गाउँपालिका 1 स्थित डाम्री खोलामा एक मारुति भ्यान दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। देवीस्थान दाङ सडक खण्डमा गुडिरहेको लुम्बिनी प्रदेशको 02001 ज 0104 नम्बरको भ्यान अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल खस्दा सो दुर्घटना भएको हो। दुर्घटनामा परी मृत्यु हुनेहरूमा भ्यान चालक प्युठान नगरपालिका 4 का 24 वर्षीय दिलीप परियार र मल्लरानी गाउँपालिका 5 धुदीका 26 वर्षीय अभिषेक कुँवर रहेका छन्। जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी एवं प्रहरी निरीक्षक हरि भट्टराईका अनुसार दुर्घटनामा गम्भीर चोट लागेका दुवैजनाको घटनास्थलमै ज्यान गएको हो। दुर्घटनाको जानकारी पाउन साथ प्रहरी टोली घटनास्थलमा पुगेको थियो भने दुर्घटनाको कारणबारे आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँको कलङ्कीमा रहेको शहीद मेमोरियल अस्पतालका स्वास्थ्यकर्मीहरू उचित पारिश्रमिक र सेवा सुविधाको माग गर्दै शुक्रबारदेखि आन्दोलनमा उत्रिएका छन्। अस्पताल प्रशासनले लामो समयदेखि श्रम शोषण गरेको र सरकारले तोकेको न्यूनतम पारिश्रमिक पनि नपाएको भन्दै नर्स तथा अन्य स्वास्थ्यकर्मीहरूले सेवा बहिष्कार गरेका हुन्। श्रम शोषणमा परेपछि आन्दोलनमा उत्रिन परेको उनीहरूको भनाइ छ। नर्सलाई उचित पारिश्रमिक देऊ, श्रम शोषण गर्न पाइँदैन भन्ने लगायतका पर्चा बोकेर स्वास्थ्यकर्मीहरू अस्पताल परिसरमा धरना दिइरहेका छन्। नर्स र हेल्थ असिस्टेन्टहरूले मासिक मात्रै 19,000 रुपैयाँमा काम गर्न परेको बताएका छन्, जबकि सरकारले निजी अस्पतालमा काम गर्ने स्टाफ नर्सहरूको न्यूनतम तलब 34,700 रुपैयाँ तोकेको छ। नर्सलाई उचित पारिश्रमिक देऊ र श्रम शोषण गर्न पाइँदैन जस्ता नाराका साथ उनीहरूले अस्पताल परिसरमा धरना दिइरहेका छन्। बिहिबार नै स्वास्थ्यकर्मीहरूले लिखित पत्र बुझाउँदै माग पूरा नभएसम्म ड्युटीमा फर्कन नसक्ने अडान राखेका थिए। लामो समयदेखि स्थानीयको असन्तुष्टिका कारण रोकिँदै आएको हेटौँडा ढल्केवर दुहबी 400 केभी प्रसारण लाइन निर्माण फेरि सुरु भएको छ। सरकारको पहलपछि यो प्रसारण लाइनको निर्माण सुरु भएको हो। लामो समयदेखि मुआब्जा र जग्गा विवादका कारण अवरुद्ध आयोजना ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको पहलपछि पुनः सक्रियताका साथ निर्माण अगाडि बढेको छ। नेपाल विद्युत प्राधिकरणले पनि प्रभावित स्थानीय जनप्रतिनिधि तथा सरकारवालासँग मन्त्री श्रेष्ठले गरेको निरन्तर छलफल र समन्वयपछि जग्गा धनीले मुआब्जा स्वीकार गरेकाले प्रसारण लाइनको टावर निर्माण अगाडि बढेको जानकारी दिएको छ। प्राधिकरणले वन क्षेत्रको रुख कटान तथा जग्गा प्रयोग सम्बन्धी बाँकी स्वीकृति प्राप्त हुने बित्तिकै बाँकी दुईवटा टावर निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको छ। शिक्षा मन्त्रालय र राष्ट्रिय परीक्षा बोर्डको निर्णय अनुसार देशैभरिका विद्यालय तथा कलेजहरूले असार 1 गतेबाट नयाँ भर्ना खोल्ने औपचारिक प्रक्रिया अघि बढाएका छन्। कतिपय विद्यालयहरूले यसै नतिजाको भोलिपल्टैदेखि अनलाइन र भौतिक दुवै माध्यमबाट आवेदन लिन थालिसकेका छन्। उता काठमाडौँ महानगरपालिकाले पनि छात्रवृत्तिका लागि अनलाइन फारम खुला गरिसकेको छ। तर यति बेला अघिल्लो शैक्षिक सत्रको कक्षा 11 को पठन पाठन र परीक्षा अझै सकिएको छैन। एउटै विद्यालयमा दुईवटा ब्याच एकैसाथ व्यवस्थापन गर्न पर्ने कुराले विद्यार्थी र अभिभावकहरू भने अन्यलमा परेका छन्। कक्षा 11 को भर्ना प्रक्रिया र पठन पाठनलाई लिएर विगतका वर्षहरूमा देखिने गरेको अन्यल यसपटक भने नहुने सरकारवालाहरूले दावी गरेका छन्। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानका पूर्व महासचिव लोकबहादुर भण्डारीले सरकारको पछिल्लो व्यवस्थापन र परीक्षा तालिकाको सराहना गरेका छन्। साथै यसपटक विद्यार्थी र अभिभावकहरू कुनै पनि अन्यलमा पर्न नपर्ने उनले बताएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वका दुई प्रमुख आर्थिक महाशक्ति अमेरिका र चीनबीचको सम्बन्धमा नयाँ आयाम थप्दै राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच बेजिङमा ऐतिहासिक शिखर वार्ता सम्पन्न भएको छ। यस भेटवार्तापछि राष्ट्रपति ट्रम्पले दुई देशका लागि उत्कृष्ट र लाभदायक व्यापार सम्झौता भएको दावी गरेका छन्। चीनले अमेरिकी कम्पनी बोइङबाट 200वटा ठूला जेट विमान खरिद गर्ने समझदारी गरेको छ। यसलाई ट्रम्प प्रशासनको ठूलो सफलताका रूपमा हेरिएको छ। चीनले अमेरिकी सोयाबिन र तेल खरिदमा फेरि रुचि देखाएको छ। पछिल्लो समय ब्राजिलतर्फ मोडिएको चिनिया बजार फेरि अमेरिकातर्फ फर्किँदा अमेरिकी किसानहरूलाई राहत पुग्ने अपेक्षा गरिएको छ। दुवै देश आर्टिफिसियल इन्टेलिजेन्सको सुरक्षित र जिम्मेवार प्रयोगका लागि साझा गार्डरेल नियामकीय सीमारेखा निर्माण गर्न पनि सहमत भएका छन्। राष्ट्रपति सीले इरानलाई सैन्य सहयोग गर्ने चीनको कुनै पनि योजना नरहेको स्पष्ट पारेका छन्। साथै हर्मुज जलघाँटीलाई व्यापारका लागि खुला राख्न पर्नेमा दुवै नेता एकमत देखिएका छन्। अब खेलकुद समाचारको पालो। राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल संघ एन्फाको नेतृत्वमाथि लगाएको निलम्बन फिर्ता लिएको छ। शुक्रबार मन्त्रालयमा भएको सकारात्मक छलफलपछि यो निर्णय लिएको हो। एन्फा महासचिव लगायतका पदाधिकारीहरूले शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलसँग भेटघाट गरेका थिए। उक्त भेटमा भएका आपसी समझदारी र छलफलपछि राखेपले आफ्नो पूर्ववत निर्णय फिर्ता लिने सहमति जनाएको हो। राखेपको निर्देशनहरू पटक पटक उल्लङ्घन गरेको आरोपमा गत 11 चैतमा एन्फा नेतृत्वमाथि प्रतिबन्ध लगाइएको थियो। राखेपले खेलकुद विकास ऐन 2077 को दफा 29(2) बमोजिम उक्त कारबाही गरेको थियो। यो फुकुवासँगै नेपाली फुटबलमा परेको अन्यल हटेको छ। यो सँगै हामी युएस प्राइम खबरको अन्त्यमा छौँ। जाँदा जाँदै अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारी निकायको कुल बेरुजु 7 खर्ब 55 अर्ब रुपैयाँ पुग्यो। एकै वर्षमा थपियो 88 अर्ब 9 करोड। जेनजी आन्दोलनमा कागजात जल्दा 1.5 खर्ब बराबर खर्चको लेखा परीक्षण हुन सकेन। प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भेटवार्ता, नीति तथा कार्यक्रम र आगामी बजेट लगायतका विषयमा छलफल। सरकारी अस्पतालका गोदाममै 9 करोड भन्दा बढीको औषधिको म्याद सकियो। बेलैमा प्रतिस्थापन नगर्दा राज्यको करोडौं मूल्य बराबरको औषधि स्वाहा। चीन भ्रमण सकेर अमेरिका फर्किए राष्ट्रपति डोनाल्ड ट्रम्प। सी जिनपिङसँग आफ्नो छलफल सफल, संसारभर चर्चा गर्न योग्य र यादगार भएको प्रतिक्रिया। र राष्ट्रिय खेलकुद परिषदद्वारा अखिल नेपाल फुटबल संघ एन्फाको नेतृत्वमाथि लगाएको निलम्बन फिर्ता, फुकुवासँगै नेपाली फुटबलमा परेको अन्यल हट्ने विश्वास। हवस् त, युएस प्राइम खबर अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि युएस खबर अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।